हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरेर हामीसँग जोडिदिनुहोला भन्ने अनुरोध गर्दछौँ। हस्त नमस्ते, धन्यवाद। नेपालगञ्जको लकडाउन बहुत धेरै दिनबाट भइरहेछ। आज हाम्रो कति दिन पुग्यो अजय सर लकडाउनको?
एक हप्ता।
एक हप्ता भइसक्यो नि। एक हप्तामा जे होस् मान्छेहरूको आवत जावत चहल पहल चाहिँ छँदैछ होइन? यो यत्तिकै लकडाउन भए राम्रो हुन्छ कि योभन्दा अझै धेरै लकडाउन भए राम्रो भन्नु त? अलिकति मतलब मान्छेको आवत जावतको हिसाबले।
अब रिकभरी जल्दी भइगयो भने जति चाँडै जनतालाई समस्या हुँदैन। रिकभरी हेरौँ, मेन त रिकभरीमा डिपेन्ड छ।
हो, अब जति धेरै रिकभरी भयो त्यति छिटो हुन्छ होइन? मेरो विचारमा जे होस् छिटो छिटो, अब हुन त सबैको सबै बन्द गर्न पनि सकिँदैन होइन? अब कतिपय धेरै अब यस्ता अनिवार्य आवश्यकताका कुराहरू छन् होइन, जुन आवश्यकता नलिकन राम्रो हुँदै हुन्न होइन? त्यसको लागि भए पनि मान्छे त बायाँ दायाँ बायाँ निस्किनै पर्यो। अब कतिपय बजारका मान्छेहरूको घरै बजारमा छ होइन, अब उनीहरू त निस्किनु पर्यो बाहिरतिर, नत्र त हुँदै हुन्न राम्रो। मेडिकल स्टोरहरू खोल्नै पर्यो होइन? हाम्रो यो चाहिँ तपाईँको त्रिभुवन चोक होइन? त्रिभुवन चोकको चाहिँ
खोल्नु पर्यो, किराना पनि खोल्नु पर्यो, रासन पानी किन्नु।
हो। सब्जी मन्डी चालु छ कि छैन खास नेपालगञ्जको?
अब 9 बजेसम्म हो, 9 बजेपछि त सायद बन्द होला सबै।
ए।
जे होस् हाम्रो प्यारो जनताले चाहिने नियम पालन गरेका छन्।
हजुर गरेका छन् होइन? श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय बाहिरदेखि नै ताल्चा रहेछ यसको। हाम्रो चाहिँ महेन्द्र बहुमुखी क्याम्पस। यो बाटोलाई चाहिँ हाम्रो के भन्छ सर?
यो मुबारक बिरयानी जाने बाटो।
ए।
प्रसादले यार शुद्ध प्लसमा गएको थियो।
यहाँनिर के? यहाँ होला त नि। अनि हजुरको विचारमा अब हाम्रो लकडाउन कहिलेसम्म पुग्छ होला, थाहा छ होला कि यस्तो?
अब यो त अब सिचुएसन हेरेर भन्न सकिन्छ। त्यो मैले अघि नै भनिसकेँ, रिकभरी अब हेरौँ के हुन्छ। यो इन्क्रिज जति हुँदै जान्छ त्यति नै लामोसम्म बढ्दै जान्छ, जति डिक्रिज हुँदै गयो भने त्यति चाँडै खुल्ने सम्भावना छ।
ए। हजुर, हाम्रो चाहिँ फुलटेक्रा रोड होइन?
हजुर, फुलटेक्रा रोड। अब यसपछि हामी जाने सल्यानी बङ्गालातिर कट्नेवाला छौँ।
सल्यानी बङ्गलातिर कट्दैछौँ हामी होइन सर? ल, फुलटेक्राको लाइनहरू पनि जम्मै सल्यानी बङ्गलासम्मको चाहिँ लाइनहरू जम्मै सुनसान रहेछ होइन? जे होस् लकडाउन चाहिँ सम्पूर्ण ठाउँमा पूर्णताका साथ पालना गर्नुभएको रहेछ भन्दै अहिलेलाई हामी सल्यानी बागको चोकमा पुगेका छौँ, जुन हाम्रो वडा नम्बर 5 नगर उपमहानगरपालिकाको वडा नम्बर 5 एरियाभित्र छ मैले प्रवेश गरेको। यो एरिया पनि जम्मै सन्नाटा छ, हेर्नुहोस् तपाईँ देख्दै हुनुहुन्छ हरेक सटरहरू पसलहरू बन्द भएको अवस्थामा छौँ। अब हामी चाहिँ यो गणेशपुरको लाइनमा छौँ। हामीहरू अहिले नेपालगञ्ज गणेशपुरको लाइनमा छौँ, जुन यो एरियामा पनि सम्पूर्ण बाटाघाटाहरू बन्द अवस्थामा बन्द अवस्थामा चलिरहेका छन्। अहिले सम्पूर्ण एरियाहरू सिल भएका छन्, बन्द भएका छन्। यहाँ त्यस्तो कुनै पनि सानातिना पसलहरू पनि सञ्चालनमा आएका छैनन्। केही पसलहरू छन् जुन आफ्नै घर व्यवसायहरूमा भएका पसलहरू चाहिँ अहिले त्यति खासै सञ्चालनमा आएको अवस्था छैन। अहिले चाहिँ हामी गणेशपुरको लाइनमा छौँ। झ्याक्क झुक्क मान्छेहरू देखिरहेका छन् अहिले गणेशपुरको लाइनमा। हाम्रा अब हामी एकैचोटिमा अब बाइपास रोड नेपालगञ्ज बस पार्कतिर पुग्दैछौँ हामीहरू। अहिले चाहिँ हाम्रो यो बाइपासतिर हो, जुन हाम्रो बाइपासतिर हो। यो चाहिँ हाम्रो नेपालगञ्ज बस पार्कतिर जाने बाटो हो। यो चाहिँ हाम्रो बाइपास, यो चाहिँ कारकन्दो चोकतिर मिल्ने बाइपास लाइनको रोड हो। अहिले चाहिँ हामीहरू पादुका प्रेसमा पुगिसक्यौँ।